कपिलवस्तुको बाणगंगा 10 धरमपुरमा कालिका क्लब धरमपुरको आयोजनामा 17औँ कालिका कप खुला पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। प्रतियोगिता भदौ 13 गतेदेखि 16 गतेसम्म सञ्चालन हुनेछ भने प्रथम पुरस्कार रु 81,000, द्वितीय पुरस्कार रु 51,000, तृतीय पुरस्कार रु 31,000 र सान्त्वना पुरस्कार रु 20,000 रहेको क्लबले जनाएको छ। कालिका क्लबका अध्यक्ष शिवकुमार मगर सोमैले हामी वर्षौंदेखि यस प्रतियोगितालाई निरन्तरता दिँदै आएको बताउँदै यसले हाम्रो समुदायमा खेलकुदको विकास मात्रै होइन, युवाहरूमा अनुशासन, समर्पण र नेतृत्व विकासमा पनि ठूलो योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतियोगिताको लागि विशेष गरी प्रदेशमा रहनुभएका भाइहरू तथा स्थानीय समुदायबाट सहयोग प्राप्त भएको बताउनुभयो। अध्यक्ष सोमय मगरले हालसम्म 5वटा टिम दर्ता भइसकेको समेत जानकारी गराउनुभयो।
17औँ कालिका कप खुल्ला पुरुष भलिबल हो। अब यसमा चाहिँ हामीले खेलाडीहरू चाहिँ अलिकति उच्च स्तरीय खेलाडी नै झरोस् भन्ने हाम्रो भावना हो। फर्स्ट प्राइज चाहिँ 81 राखिएको छ र सेकेन्ड चाहिँ 51 राखिएको छ र थर्डलाई चाहिँ 31 राखिएको छ र सान्त्वना चाहिँ 20,000 राखिएको छ। र यस्तै गरी बेस्ट प्लेयर र यो बेस्ट सटर, बेस्ट ब्लकर भन्दै यस्ता यस्ता बेस्ट खेलाडीहरूलाई चाहिँ हामीले 6वटा कपहरू दिने चाहिँ हामीले त्यो पनि व्यवस्था गरिएको छ। साथै नगदसहित हामीलाई सहयोग गर्ने दाताहरू चाहिँ लगभग हाम्रा धेरै जसो चाहिँ विदेशी भाइहरूले गर्नुभएको छ र गाउँलेबाट पनि धेरै नै सपोर्ट साथ भएर चाहिँ हामीले सबैको सहमतमा चाहिँ यस गेमलाई चाहिँ यो प्रतियोगितालाई चाहिँ सफल पार्ने चाहिँ हाम्रो उद्देश्य हो। यसको पुरस्कार चाहिँ अहिले हामीले चाहिँ
क्लबले निरन्तर रूपमा खेलकुदको माध्यमबाट युवा सशक्तिकरण तथा सामाजिक एकता प्रवर्धन गर्दै आएको छ। कार्यक्रमका झलकहरू समेट्ने फोटो तथा भिडियोहरू सङ्कलन गरी प्रचार प्रसारमा सहयोग पुर्याउन सम्पूर्णमा क्लबले अनुरोध गरेको छ।